हुँदै जान सक्छौँ। आमेन, आमेन। तपाईँ काठमाडौँमा आउनुभयो भने तपाईँहरू सबैजनालाई स्वागत छ। म प्रार्थनामा धेरै समय दिन्छु, त्यसकारण हाम्रो चर्चले एउटा सानो जमिन हामीले किनेर हामी त्यसलाई प्रार्थना टावर चाहिँ त्यस्तो हामीले भनेको छैनौँ, तर हाम्रो मण्डलीको लागि हामीले एउटा प्रेयर गर्ने ठाउँ हामीले बनाएका छौँ। हाम्रो जहाँ चर्च छ त्यहाँबाट 4-5 किलोमिटर माथि किर्तिपुर भन्ने ठाउँमा, अनि त्यहाँ हाम्रो बस्ने सुविधा छ, सुत्ने सुविधा छ। तपाईँलाई साँच्चै काठमाडौँ आएको बेलामा प्रार्थना गर्न मन लाग्यो भने तपाईँ हाम्रोमा आएर बसेर दिनभरि रातभरि तपाईँ कराउन सकिन्छ। तपाईँ कराएको कुरा चराले मात्रै सुन्छ त्यहाँ, कसैलाई डिस्टर्ब हुँदैन। एकान्त ठाउँमा हामीले गराएका छौँ। त्यहाँ हामी हाम्रो मण्डलीबाट हामी पालो पालो गरेर हामी त्यहाँ प्रार्थना गर्न जान्छौँ, तर सबै व्यक्ति जाँदैन है। मैले यहाँबाट मेरो अनुभव हो, यो परमेश्वरसँग व्यक्तिगत सम्बन्ध गाँसेर यो सबै कुरा नबुझेसम्म भए पनि मान्छेले गर्दैन है। अब काठमाडौँमा कति मान्छेलाई प्रार्थना गर्ने ठाउँ हुँदैन, तर हाम्रो लागि हाम्रो मण्डलीमा स्पेसल ठाउँ दिनुभएको छ प्रभुले। तर सबै व्यक्ति आउँदैन, एकदम निश्चित व्यक्ति, थोरै व्यक्ति मात्रै हामी त्यहाँ गएर प्रार्थना गर्छौँ देशको लागि, विभिन्न विषयको लागि। यो व्यक्तिगत नलागेसम्म सुविधाले कुरा बुझ्दैमा हुँदैन, तपाईँ लाग्नुपर्छ है। त्यहाँबाट तपाईँले सुरु गर्ने हो, त्यसपछि चाहिने कुरा परमेश्वरले खोल्दै जानुहुन्छ। आमेन। हुन्छ, मैले धेरै कुरा तपाईँहरूको अगाडि बाँडेँ। तपाईँहरूलाई केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ प्रेयरको बारेमा। अहिलेलाई म यहाँनिर थोरै रोक्न चाहन्छु। केही बुझ्नु भएन, केही कुरामा अझ थप जिज्ञासा छ, तपाईँले सोध्न सकिन्छ।
यो प्रेम मात्रै नभएर यसको डिटेल पनि केही छ हजुरसँग यसको प्रार्थनाको?
थोरै चाहिँ मैले हजुरलाई दिएको बुकमा छ, त्यसले लगभग धेरै कभर गर्छु। डिटेल चाहिँ मैले लेखेको छैन। तपाईँले अहिले लेखेको मैले भनेको कुराहरू टिपेर पदहरू आफैले पत्ता लगाउने हो। मैले आधी काम अरूलाई पनि छोडेको हो, किनभने त्यो भने तपाईँलाई व्यक्तिगत अनुभव हुन्छ कि पदहरू तपाईँले आफैले छान्न सकिन्छ, त्यहाँबाट ल्याउने होइन, त्यस अनुसार गऱ्यो भने राम्रो हुन्छ।
कसैको विरुद्धमा नबोल्ने भनेको सम्प्रदायको विरुद्धमा नबोल्ने भन्ने कुराहरू छ नि, त्यो सम्प्रदायको विरुद्धमा नबोल्ने कतिपय चाहिँ बौद्ध धर्मवाद मान्छे बौद्ध धर्मवाद तिनीहरूलाई सम्झाउनु पर्ने कसरी सम्झाउने हामीले चाहिँ उहाँ बौद्ध धर्मवाद गर्नु हुँदैन भन्ने कुरा गर्नु पर्ने कसरी गर्ने चाहिँ?
विरोध गर्नु र सम्झाउनुमा धेरै फरक छ। अब विरोध गर्नु भनेको एउटा आत्माले काम गर्ने हो। सम्झाउनु पर्यो, गल्ती कुरा देखाउनु पर्यो भने त हामीसँग अधिकार छ नि, यो बेठिक हामी भन्न सक्छौँ। निन्दा नगरिकन पनि त बेठिक भन्न सकिन्छ नि, त्यसरी जाने हो। र अब एउटा बानी हो, हेर्नुहोस् होइन, नेगेटिभ बानी विकास भएपछि तपाईँले त्यसलाई तोड्नलाई गाह्रो पर्छ। त्यसैले त्यो बाटो हामी नहिँड्नु नै हाम्रो लागि आशिष हुन्छ। तर यो होइन कि गल्तीलाई हामीले ठिक भन्ने पनि होइन, बेठिकलाई हामी बेठिक भनिन्छ। धन्यवाद भाइलाई। अब एकचोटि म एउटा सानो कुरो तपाईँहरू सबैजनालाई सोध्न चाहन्छु, उठ्नु पर्दैन।
तपाईँको नाउँ र नेपालको कुन ठाउँबाट, त्यो ठाउँ मात्रै मलाई भनिदिनु भयो भने अब म प्रे गर्दा तपाईँलाई सम्झिन पनि सक्छु। यदि सम्भव भयो भने कुनै एकजना भाइले आउनु भयो त नाम र ठाउँको नाम टिपिदिनु होला। जस्तो मेरो नाम तिमोथी अर्याल, म काठमाडौँको नयाँ बस्ती कालीमाटीबाट हो। तपाईँ कालीमाटी वरिपरि आउनुभयो भने मलाई सम्झिनु होला। अहिले सबैजनाले भन्नुहुन्छ, त्यतिखेर नाम पनि टिपिदिनु
पास गर्दै हुन्छ नि, पेपर नै लेख्दै पास गरे हुन्छ नि, 1 2 3 छिटो छिटो गरेर।
ए त्यो गरे पनि हुन्छ ल, तर मुखले पनि एकचोटि भन्नु न, सबैलाई थाहा हुन्छ।
हजुर, यताबाट सुरु गर्नु।
भाइबाट सुरु गर्नु।
मबाट।
हजुर, तपाईँ